हस् सर, हस्, नमस्कार। अहिले चाहिँ हामी अब यहाँबाट धनुषाबाट हिजो बसेको ठाउँबाट जनकपुर जान लागेको, सबैजना रेडी भएर बसतिर जाँदैछौँ। सरहरू पछाडि हुनुहुन्छ, हाम्रो साथीहरू अगाडि लागिसके। त्यो बाजेको पेडाबाट पेडा चाहिँ मजाले लानुपर्छ।
म त लाग्दैन यार।
त होला नि हौ।
पैसा खाएको भइसक्यो मेरो त छैन यार।
हो मैले पोहोरको भन्दा धेरै भयो, झन् पोहोरको भन्दा धेरै खर्च पनि भयो क्या।
तर दार्जिलिङमा केही किने जस्तो त लाग्दैन, तर दार्जिलिङमा सक्यो यार धेरै त।
हो यार।
मेरो दार्जिलिङमा सक्यो दुई हजार।
केही किनेको थियो जस्तै लाग्दैन यार म त दार्जिलिङमा त।
ए गोर्की किनेको भनेको त्यति हो।
हो, तर के गरेर सक्यो सक्यो त्यहाँ त।
यो चाहिँ ट्रक हो, मलाई पनि थाहा छ। अगाडिको पराल हो, अगाडिको उखु हो होइन।
मकै हो, मकै।
उखु हो।
मकै हो, मकै।
यति उखु हो क्या।
त्यो मकै होइन अरे।
गुलियो गुलियो हुन्छ है।
गुलियो होइन, गुलाइलो हुन्छ क्या त।
मेरो हौ, मेरो। भजन त होइन, भजन त होइन।
अहिले चाहिँ हामी जनकपुरको मन्दिर छेउमा आइसकेको छौँ। अब जनक यहाँ बस पार्कमा छौँ। बस पार्कमा चाहिँ बस पार्कको पार्किङ गरिवरी मन्दिरतर्फ जाँदैछौँ। चुकन्दर। चुकन्दर, चुकन्दर। यहाँ चाहिँ जनकपुर मन्दिर ठ्याक्कै आइपुगेछौँ। हामी चाहिँ अब मन्दिर परिसरमा छौँ। मन्दिरभित्र
आज चाहिँ हामी सबै एकै ठाउँ हिँड्यौँ है।
बस्नु लागेको।
एकै ठाउँ हिँड्यौँ है। दोस्त हो, एकै ठाउँ हिँड्यौँ है आज हाम्रो 12 बजी। अहिले भरे।
हामी चाहिँ अहिले मन्दिरभित्र छौँ। मन्दिर चाहिँ निकै भव्य ठुलो रहेछ एकदमै।
हिँड न भित्र।
मैले चाहिँ पूजाहरू सकेर टक्क भित्र पूजाहरू सकेर बाहिर आइसकेको। अनि सरहरूले भित्र पूजा गर्नुहुँदैछ। आधीले सक्यौँ अनि बाहिर छु। बाहिर फोटो सुटहरू हुँदैछ। हजुर।
फेरि अर्को ठाउँ चलाउनु पर्छ हौ यस्तो। अर्को ठाउँबाट।
अरू पर्दैन होला। कि पर्छ कि थाहा छैन।
अन्त बिन्तालाई जिम्मा दे.
यो चाहिँ पुराना तस्बिरहरू रहेछ।
यता होइन हौ, यता जाने हो।
सुनेपछि गीता मन्दिर।
यताबाट घुमेर यसरी यता जाने।
लेउ चाहिँ कोही नयाँ ल।
पोसाकहरू।
15-20 जना।
यहाँ चाहिँ हाम्रो साथीहरू यहाँ दुईटा ढुङ्गा रहेछ, त्यो उचाल्ने काम गर्दैछन्।
हाम्रो तल तल पलाइसकेको है।
हजुर।
यो चाहिँ अहिले जिरो टिलेज मेसिन है। यो जिरो टिल हो। यो zero till means no cultivation, no more times cultivation. Just you keep here fertilizer and another here for seed. Just है। र यो दुई एउटामा बिउ र एउटामा मल राखेर त्यसपछि यहाँ पाइप हुन्छ, एउटाबाट पाइप, एउटाबाट मल, एउटाबाट सिड गर्छ, त्यसरी लाइन गर्छ, यसले लाइन कोर्दै जान्छ, एउटाले के भन्छ पहिला। हार्भेस्टर मेसिन अन्तर्गत यो कम्बाइन हार्भेस्टर, यसले राइस मिल कम्बाइनले हार्भेस्ट गर्छ। हार्भेस्ट गरेर ग्रेन चाहिँ सबै हार्भेस्ट गरेर ग्रेन भित्रै जान्छ, यसले अनलोड गर्छ। त्यसपछि त्यसको एउटा पार्ट त्यहाँ छ, हार्भेस्ट गर्ने पार्ट त्यहाँ छ नि, त्यसले हार्भेस्ट गर्छ, बाँध्ने काम त्यसले गर्छ है। अनि भित्र स्टोरेज छ, स्टोरेजभित्र यहाँ हेर्न सकिन्छ, भित्र हेर्न सकिन्छ।
ल ओइ ओइ, यहाँ हेर्नु अब कस्तो डेन्जर छ अब। यस्तो भेट्छ क्या अब दाँतहरू हेर्दा नि। यस्तो दाँतहरू पनि गर्छ यस्तो। अझै माथि त।
सक्सेस भयो।
यसले।
यसले यो त उयो होइन सर, यो त झार्ने पो त होइन।
यहाँबाट तान्छ अनि च्याप्दै यहाँ तल हाल्दै च्याप्दै हाल्दै च्याप्दै हाल्दै जान्छ क्या।
रोप्दै जाने है।
हातले यसो गरिन्छ नि, त्यस्तै काम गर्छ।
एक घन्टामा 1.5-2 बिघा यसले त्यसले रोप्छ।
यो डिस्टेन्स मेन्टेन गर्ने
यो यहाँ राख्नु
तिमीलाई
हस् सर, हस्, नमस्कार।
चाँडो गर, चाँडो गर।
यो फोटोहरू खिचिराख न, काम लाग्छ। धानका मुख्य किराहरूको व्यवस्थापन कसरी गरिन्छ, सबै काम गर्ने कुरो हो कि।
रोग र त्यसको सिम्टमहरू।
अरू भित्र के भन्छ।